पब्लिकमा जुन एउटा खास गरेर निजी क्षेत्रको तर्फबाट निजी क्षेत्रको इन्भेस्टमेन्ट भनेपछि यो इन्करेज गर्नु हुँदैन भनेर भन्ने पनि कुरा आयो। अस्ति एउटा प्रोग्राममा एकजना जिम्मेवार डाक्टर साहबले के भन्नुभयो भने यो मेडिकल र शिक्षामा फाइदा गर्ने होइन, फाइदा गर्ने उद्देश्यले हुन सक्दैन पनि भनेर भन्नुभयो। निजी क्षेत्रको इन्भेस्टमेन्ट कसरी आउँछ माननीय प्रधानमन्त्रीज्यू? निजी क्षेत्रको रेभिन्यू कसरी बढ्छ? पहिला त निजी क्षेत्रको इन्भेस्टमेन्ट बढाउन पर्यो, रेभिन्यू त्यहाँबाट कलेक्सन गरेर सरकारले पूर्वाधारमा लगानी गर्न सक्ने भयो भने अनि त्यसपछि क्रमशः हामी गभर्मेन्टको भन्नाले पूर्वाधारहरूलाई प्रायोरिटी दिउँ। तर अहिले जुन हिसाबको हाम्रो जुन एउटा मेकानिजम बनेको छ माननीय प्रधानमन्त्रीज्यू, मलाई लाग्छ हामी निजी क्षेत्रको एउटा छाता सङ्गठनको हिसाबले हामीसँग धेरै यो पेनहरू ठोकिएको हुन्छ। यो चिजहरूलाई हामीले भन्दाखेरि मैले अघि नै भनिसकेँ, हामीले जुन दिएको सुझावहरू, हामीले दिएको प्रेसक्रिप्सन यिनीहरूले खालि आफ्नो फाइदाको लागि यिनीहरूले कुरा गरेको छ भन्ने हिसाबको पनि जुन एउटा परम्परागत हिसाबको जुन ऊ थियो त्यो अहिले परिवर्तन भएको छ कि जस्तो लाग्छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने यसलाई अलिकति ओभरअल हिसाबमा अलि भन्नाले एउटा निजी क्षेत्रलाई पनि इन्करेज गर्ने हिसाबले निजी क्षेत्रले गरेको इन्भेस्टमेन्टलाई डिस्करेज नहुने हिसाबको एउटा वातावरण बनाउन सकियो भने त्यसले अल्टिमेटली ओभरअल वास्तवमा यो रेभिन्यू जेनेरेट गर्ने, रोजगारी सिर्जना गर्ने काममा मद्दत पुग्छ भन्ने म राख्न चाहन्छु।
गर्नेछौँ, किनभने समय सबैजनाको महत्त्वपूर्ण नै छ।